नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। खाना खाइसकेपछि मसलाका रूपमा खाइने पान स्वास्थ्यका दृष्टिकोणले समेत उत्तिकै फाइदाजनक छ। त्यसो त शुभ अवसरमा हिन्दु धर्मावलम्बीहरूले पानको पातको पूजा गर्ने गर्छन्। आउनुहोस्, आज म कमै व्यक्तिलाई मात्र थाहा भएको पानको पातमा लुकेका फाइदाका बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। पानको पातमा क्लोरोफिल भन्ने तत्त्व भरपूर मात्रामा पाइन्छ। यसको रसले विभिन्न प्रकारका रोगहरूको निराकरण गर्न सहयोगी हुन्छ। साथीहरू, अब कति पनि ढिला नगरी पानको पात के कसरी प्रयोग गर्दा औषधिको काम गर्छ भन्ने विषयमा जानकारी लियौँ। याद रहोस्, यहाँ हामीले पान भनेर शुद्ध पानको पातको फाइदाका बारेमा चर्चा गर्नेछौँ। दैनिक 10 देखि 15 वटा पानको पातलाई पानीमा उमालेर सेलाएपछि त्यसमा मह मिलाएर पिउने गर्दा क्यान्सरको खतरा कम हुन्छ। मृगौलाको समस्यामा पानको पातले निकै राहत मिल्छ। यसका लागि दैनिक एउटा पानको पात चपाएर यसको रस खाने गर्दा मृगौला स्वस्थ रहन्छ। यस्तै पानको पातलाई पानीमा उमालेर यसमा मह मिसाएर नियमित पिउँदा रुगाखोकी, कमजोरी, थकान लगायतका समस्याबाट मुक्ति मिल्छ। चोटपटक लागेको स्थानमा पानलाई तताएर बाँधेमा आराम मिल्नुका साथै दुखाइ कम हुन्छ। साथै आगोले पोलेको स्थानमा पान लगाउँदा निकै फाइदा गर्छ। खोकीमा समेत पानले निकै फाइदा गर्छ। यसका लागि ज्वानो र पान चपाएर रस खाने गर्दा खोकीमा निकै फाइदा हुन्छ। साधारण बिरामी चोटपटकका साथै काम उत्तेजना बढाउन समेत पान निकै फाइदाजनक हुन्छ। पुरुषमा देखिने स्वप्न दोष, शीघ्र पतन लगायतका यौन समस्यामा पानको सेवन निकै प्रभावकारी मानिन्छ। शरीरमा एलर्जी, चिलाउने, दाँत लगायतका छाला सम्बन्धी समस्या भएमा 10-20 वटा पानको पातलाई पानीमा उमालेर सोही पानीले नुहाउने गर्दा यस्ता समस्या बिस्तारै कम हुन्छन्। एक चम्चा पानको रसमा एक चम्चा मह मिसाएर पिउँदा घाँटीमा कफ जमेको समस्या समाधान हुन्छ। यदि तपाईलाई खोकी लागेको छ भने पानको पातसँग ल्वाङ राखेर चपाउने गर्दा घाँटीमा खसखस हुने समस्या र खोकीबाट राहत मिल्छ। मुखको स्वास्थ्य, दाँत र गिजामा समस्या भएमा पानको पात चपाउँदा फाइदा गर्छ। यस्तै पानको पात पाइरियाका बिरामीलाई समेत निकै फाइदा गर्छ। यसका लागि एउटा पानको पातमा 10 ग्राम कपुर राखेर चपाउने गर्दा पाइरियाको समस्यामा राहत मिल्छ। अनुहारको दाग धब्बालाई पानको पातले कम गर्न मद्दत गर्छ। यसका लागि पानको पातलाई पानीमा उमालेर चिसो भएपछि यस्तो पानीले दिनमा 2 पटक अनुहार धुँदा अनुहारको दाग धब्बा कम हुन्छ। पानको पातमा एन्टिअक्सिडेन्ट भन्ने तत्त्व भरपूर मात्रामा पाइन्छ। त्यसैले यसको दैनिक सेवन गर्दा उमेरसँगै छालामा देखिने बुढ्यौली र चाउरीपनको समस्यालाई कम गर्छ। खाना खाएको करिब आधा घण्टापछि पान खाने गर्दा पानले र्याल बनाउने ग्रन्थि सक्रिय गर्ने भएकाले पाचन प्रणालीलाई स्वस्थ राख्छ। एउटा पानको पातको रसमा आधा टुक्रा कागतीको रस मिसाएर पिउने गर्दा कब्जियतको समस्यामा निकै फाइदा गर्छ। निरन्तर अत्यधिक टाउको दुख्ने, माइग्रेनको समस्यामा समेत पानको पातले फाइदा गर्छ। यसको दैनिक 4-5 वटा पात चपाउने गर्दा यस्तो समस्यामा निकै राहत मिल्छ। शरीरमा मुसा आएको छ भने पनि पानको रस दैनिक प्रभावित स्थानमा लगाउँदा बिस्तारै मुसा हराउँदै जान्छ। मधुमेह अर्थात् सुगर रोगमा समेत पानको पात निकै प्रभावकारी हुन्छ। यसमा एन्टी डायबेटिक तत्त्व पाइने भएकाले रगतमा सुगरको मात्रा नियन्त्रण गर्छ। अन्त्यमा पानको पातलाई सुपारी, सुर्ती, चुना लगाएर खाने गर्दा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छन्। तर यदि तपाईँ मात्र पानको पात अघि भने अनुसार प्रयोग गर्नुभयो भने निकै फाइदा गर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।